अब अर्ग्यानिक व्यक्ति भन्ने अब हर्क साम्पाङ र महावीर पुन।
हजुर हजुर हजुर।
महावीर पुन अहिले वहाँनिर गएर चाहिँ आफ्नो गृह जिल्लामा गएर भोट माग्नको लागि अहिले लागि पर्नु भएको अवस्था छ। घर दैलो कार्यक्रम, भेटघाट कार्यक्रममा लागिराख्नु छ। उहाँलाई चाहिँ कसरी हेरिराख्नु भएको छ यहाँले?
सबैभन्दा हाँसो उठ्दो र खुसी लागेको कुरो चाहिँ के हो भने, हेलो हेलो म आएँ है तिमीहरूको गाउँमा, म त भोट माग्न आएको है भनेर चाहिँ उभिनुभयो। दुईजना मान्छे आउनुभयो, भोट दिन्छौ भने देऊ, नदिने भए नदेऊ, म त भोट माग्न आएको हो, दिनैपर्छ भन्ने छैन भन्नुभयो र हात जोडेर फरक्क फर्केर हिँड्नुभयो कि।
छैन।
त्यो चाहिँ सबै हेरेँ, मलाई एउटा खुसी र हाँसो उठ्दै के भन्न नि मनले भने, विचार भने त स्वतन्त्र भन्छ नि, जेसुकै होस् के, जिते के गर्छ हारे के गर्छ, म आएँ है भनेको छ कि।
स्वतन्त्र जेसुकै होस्, आरे के गर्छ?
भनेपछि यसलाई चाहिँ कसरी लिन्छु म भने, पक्कै पनि स्वतन्त्र विचार, निष्पक्ष विचार र परिवर्तनकै लागि लडिरहेको मान्छे हिजो हेर्नुहोस् त आफ्नो घरबारी बेचेर चाहिँ नि कृषि औजार कारखानाको चाहिँ नि सम्पत्ति खरिद्नु भएको छ। अब त्यो त्यहाँ चाहिँ कृषि औजार चाहिँ यसलाई व्यवस्थित बनाउनु पर्छ भनेर दौडिरहनु भएको छ, देश र जनताको लागि नै दौडेको होला त्यो, होइन र?
होला।
तर यता उहाँको उम्मेदवारी दिँदाखेरि चाहिँ स्वतन्त्र पनि निष्पक्ष एक्लै उठिदिनु भयो, एउटा पार्टीलाई समातेर उठिदिएको भए हुन्थ्यो। रवि लामिछाने र बालेन शाहको शक्ति सञ्चय गर्दै अगाडि बढ्ने क्रममा दुवै समान हैसियतले अगाडि बढ्नु भएको छ। केही पात्रहरूले हिजो रविले बालेनलाई झापा पठाउनु भनेको हराउनको लागि भनेर विज्ञापन गरियो। अब झापाबाट जित्ने भए भन्ने भएपछि अहिले के भने बालेन शाह रविलाई सिद्ध्याउन लाग्यो भनेर चाहिँ फन्डा निकालियो। किनकि त्यो निकालियो भने रविलाई सिद्ध्याउन लाग्यो भनेर फन्डा निकालेपछि रविको पक्षले भोट दिएन भने त जित्नेले जितिहाल्छ, बालेन हारिहाल्छ। यो फन्डा मात्र हो। रवि बालेन मात्र रासपा, रासपाका सभापति रवि लामिछाने मन्दिर गएर पूजा गर्दैछन्, हरेक मोठ मन्दिरमा जाँदैछन्। वरिष्ठ नेता बालेन शाह हरेक ठाउँमा चाहिँ उपस्थिति भएर मोठ मन्दिरको चाहिँ नि पूजाआजा गर्दैछन्। धर्म नमान्नेहरू हामी कहाँ नआऊ किन भने र कसले भने, त्यो त भनेको त आएको छैन आधिकारिक।
स्वर्णिम वाग्लेले भन्ने भन्ने हल्ला छ
एकछिन त्यो कुरामा म जाँदैछु। हिजो मात्रै चितवनका जनतासँग भेटघाट गर्दै गर्दा एकजना धार्मिक गुरुले हिन्दू धर्म र राजाको पक्षमा चाहिँ जनता अघि बढिरहेको बेलामा तपाईँले विचार गर्नुपर्छ भन्दाखेरि दुवैजना रवि र निकिता मुसु मुसु हाँस्दै नमस्कार गर्दै र सकेको सहयोग गर्ने र आश्वासन दिँदै अगाडि बढे।
भनेको के?
हिन्दू धर्मै नमान्ने भए स्वर्णिम वाग्लेको कुरा मान्दै हुँदैन, हामी कहाँ नआउनुहोस्, तपाईँ मेरो अगाडि यो कुरा लिएर नआउनुहोस् भन्थे होला नि त। भनेको त्यो हो कि यदि देश काल परिस्थिति अनुसार देशले चाहेको कुरा गर्नको लागि रवि लामिछाने होइन, कोही पनि नेतृत्वदायी भूमिका निर्वाह गर्ने सक्रिय भएर लाग्नुपर्छ। त्यसमा त रवि लामिछाने पक्कै पनि देश र जनताका लागि लडिरहेका छन् र जनताको पक्षमा गर्छन्। र
सबै यति बेला हाम्रो सामु राजनीतिक विश्लेषक माधव परालजी हुन्छ, देशको समसामयिक विषयमा कुराकानी गर्दैछौँ। हिजो मात्र रवि लामिछाने चितवन पुगे। चितवन पुग्ने बित्तिकै पत्रकार प्रश्न गरे, सहकारी पीडितले न्याय कहिले पाउँछन्, सहकारी पीडितले रवि लामिछानेलाई किन भोट दिने भनेर प्रश्न गरेका थिए। सहकारी पीडितले जवाफ होइन, न्याय दिन्छु, समाधान दिन्छु भनिरहेका छन् रवि लामिछाने। रवि लामिछानेलाई पत्याउँछन् जनताले, सहकारी पीडितले पत्याउँछन्?
सबैभन्दा पहिला जहाँसम्म लाग्छ चितवनका जनताले रविमाथि गरेको प्रश्नभन्दा पनि रविले पटक पटक उठाउँदै गरेको प्रश्न चाहिँ के हो भने जनताले न्याय कहिले पाउँछन्, सहकारी पीडितले न्याय कहिले पाउँछन् भन्ने प्रश्न चाहिँ रवि लामिछानेको हो। त्यसैलाई
गृहमन्त्री भइसकेका मान्छे दुई दुई पटक रवि लामिछाने के हेरेर बस्यो त्यति बेला भन्ने प्रश्न।
एउटा कुरो रवि लामिछाने गृहमन्त्री हुँदै गर्दा 5 बुँदे सम्झौता गरिएको कुरा कार्यान्वयन किन गरिएन, किन ल्याइएन, कार्यान्वयनमा किन ल्याउन सकिएन भन्दा किनकि सबैभन्दा पहिला विपक्षमा बस्नेहरू र हिजोका यथास्थितिवादहरूसँग के थियो भने सहकारीको रकम अवचलनका नेता कार्यकर्ता थिए, उनीहरूलाई संरक्षण गर्नको लागि कारवाही गर्न दिएनन्।
ठिकै छ, हिजो चाहिँ अरू सरकारले गर्न दिएन रवि लामिछानेलाई, अब चाहिँ विश्वास गर्ने आधार के छ रवि लामिछानेलाई?
हजुर, अब रवि लामिछानेलाई विश्वास गर्ने आधार के हो भने अहिले यो स्थिति आउने बेलासम्म रवि लामिछानेले खेलेको भूमिका र आमूल परिवर्तनका लागि उठाइएको आवाज नै पहिलो आधार विश्वास गर्नको लायक आवाज हो।
समाधान दिन्छु भने, सहकारी पीडितलाई न्याय दिन्छु भने के छ त, खाका के छ?
सहकारी पीडितलाई न्याय दिनको लागि मुद्दा चलाइएर सहकारी पीडितले न्याय पाउँदैनन्। जो सञ्चालकका सम्पत्ति बेचेर हुन्छ, सम्पत्ति रोक्का गरेर हुन्छ, जो बाध्यकारी नीति अवलम्बन गर्दै सहकारी पीडितको पैसा तिर्नुपर्छ, तिर्नु मात्रै विकल्प छ। त्यसकारणले त्यो समाधानको बाटो यो हो भन्ने कुरो चाहिँ तयार छ उनीसँग।
आफै रवि लामिछाने सहकारीमा मुछिएका मान्छे हुन्।
यस्तो हो, सहकारीमा मुछिएका मान्छे हुन् भनेर हामीले आरोप लगाइरहँदाखेरि सहकारीसँग सम्बन्धित भएको आधार र प्रमाण यथेष्ट छैन, त्यसकारणले हामीले डलौटीमा छोड्नु पर्यो भनेर अदालतले फैसला गरेका छ नि त। निर्दोष भनिहाल्न पनि मिल्दैन, दोषी करार गर्ने आधार छैन भनेर त अदालतले पटक पटक भनेको छ त।
तपाईँ आश्वस्त हुनुहुन्छ रवि लामिछानेले सहकारी पीडितलाई न्याय दिन्छन्?
सबैभन्दा पहिला सहकारी पीडितको मात्रै कुरा नगर्नुहोस् के, समग्र देश र जनतालाई न्याय दिन्छन् भन्ने कुरामा आशावादी छु म।
अब स्वर्णिम वाग्लेतिर जाउँ, स्वर्णिम वाग्लेको पनि व्यापक चर्चा छ यति बेला होइन?
हजुर हजुर हजुर।
हिन्दूलाई र राजावादीलाई चाहिँ राजसभामा स्पेस छैन भनेर स्वर्णिम वाग्लेले भन्यो भन्ने कुरा आएको छ।
एउटा कुरो चाहिँ के हो भने रासपालाई बदनाम गर्नको लागि बोलिएका अभिव्यक्ति हुन् जस्तो मलाई लाग्छ।
स्वर्णिम वाग्लेले केहीलाई त साइबर ब्युरोमा उजुरी पनि गरिसकेको अवस्था छ।
हो, गरिएको कुरा हो। र रासपाका सभापति रवि लामिछाने मन्दिर गएर पूजा गर्दैछन्, हरेक मोठ मन्दिरमा जाँदैछन्। वरिष्ठ नेता बालेन शाह हरेक ठाउँमा चाहिँ उपस्थिति भएर मोठ मन्दिरको चाहिँ नि पूजाआजा गर्दैछन्। धर्म नमान्नेहरू हामी कहाँ नआऊ किन भने र कसले भने, त्यो त भनेको त आएको छैन आधिकारिक।
स्वर्णिम वाग्लेले भन्ने भन्ने हल्ला छ
एकछिन त्यो कुरामा म जाँदैछु। हिजो मात्रै चितवनका जनतासँग भेटघाट गर्दै गर्दा एकजना धार्मिक गुरुले हिन्दू धर्म र राजाको पक्षमा चाहिँ जनता अघि बढिरहेको बेलामा तपाईँले विचार गर्नुपर्छ भन्दाखेरि दुवैजना रवि र निकिता मुसु मुसु हाँस्दै नमस्कार गर्दै र सकेको सहयोग गर्ने र आश्वासन दिँदै अगाडि बढे।
भनेको के?
हिन्दू धर्मै नमान्ने भए स्वर्णिम वाग्लेको कुरा मान्दै हुँदैन, हामी कहाँ नआउनुहोस्, तपाईँ मेरो अगाडि यो कुरा लिएर नआउनुहोस् भन्थे होला नि त। भनेको त्यो हो कि यदि देश काल परिस्थिति अनुसार देशले चाहेको कुरा गर्नको लागि रवि लामिछाने होइन, कोही पनि नेतृत्वदायी भूमिका निर्वाह गर्ने सक्रिय भएर लाग्नुपर्छ। त्यसमा त रवि लामिछाने पक्कै पनि देश र जनताका लागि लडिरहेका छन् र जनताको पक्षमा गर्छन् र लाग्छन्।
भोलि जनताले हिन्दू राष्ट्र राजा माग्यो भने रवि तयार छन्।
रवि एकजना पात्रले नचाहेर हुन्छ? जनताले मागे भने म दिन्छु भनेर त गणतन्त्र ल्याउने प्रचण्डले नि भने त। रवि त साँच्चै जनताको न्यायको लागि लडिरहेका पात्र हुन्।
बालेनतिर जाउँ, बालेन शाहको क्रेज त देखिरहेको छौँ हामी होइन? के सामाजिक सञ्जालमा मात्र क्रेज हो या चुनाव पनि जित्छन् बालेन शाहले?
हजुर हजुर हजुर। एउटा झापाका केही पूर्व कर्मचारीहरूसँग मेरो फोन संवाद भएको थियो। के छ अहिले त्यहाँको अवस्था भनेर बुझ्दाखेरि पक्कै पनि झापामा अहिले कम्पिटिसनमा छ, बाजी कसले मार्ला भन्ने मात्रै छ सर, राम्रो छ भन्ने कुरो आएको छ,
बालेन शाहको चहलपहल राम्रै छ।
राम्रै छ भन्ने आएको।
के सन्देश दिन खोज्या यो बालेन शाह देश जौडा गरिरहेछन् होइन?
हजुर।
के हो यो सन्देश दिन खोज्या बालेन शाहले?
बालेन शाहले देश दौडा गर्दा के सन्देश दिन लाए युवा जनतालाई? युवा चाहिँ जनताले एकछिन युवा चाहिँ देशले चाहेको छ, हामी युवा आयौँ भनेर चाहिँ देशभरि चाहिँ युवालाई सक्रियताका साथ अगाडि बढाउनको लागि तपाईँहरूको आवश्यकता छ भनेर जनतासँग पुगेका हुन्।
देशभरि माया पाएँ भनिरहेछन् बालेन शाहले भन्न त। कतै केपी ओलीसँग व्यक्तिगत रिस साध्नलाई गयो कि बालेन शाह भन्नेहरू पनि छन्।
सिंहसँग जुझ्न सिंह गयो, कसरी रिस साध्नुहुन्छ? प्रधानमन्त्रीको दावेदार भने सिंह होइन, दुइटै सिंह होइनन्। अनि एक सिंहले अर्को सिंहलाई पछारेर जित्ने हो,
भोलि केपी ओलीसँग बालेन शाह चुनाव हारे भने राजनीति सकियो होइन बालेन शाहको?
कसरी सकिन्छ? 64मा केपी ओलीले चुनाव हार्दा राजनीति सकिया थियो केपी ओलीको? 64मा त पराजय हुनुभएको हो नि, होइन र? त्यस कारणले चुनाव हार्दैमा राजनीति सकिन्छ भन्ने पनि होइन, चुनाव जितेपछि सिंह बनिहालिन्छ भन्ने पनि होइन।
कुरो के हो भने अहिलेको जनताको माग, अहिलेको समयको माग चाहिँ के हो भने युवा शक्तिलाई देशको शासन सत्ता चलाउन दिनुपर्छ, आमूल परिवर्तन सम्भव छ भन्ने हो।
बालेन जस्तो युवा अगाडि बढ्नुपर्छ।
एकदम।
भिजन के छ बालेन शाहसँग, किन दिने भोट भनिरहेछन्?
एउटा भिजन त के चाहियो त? अहिले 3 वर्ष अगाडि पनि घर घरमा ग्यास पाइप थियो, अहिले पनि ग्यास पाइपको आयो, त्यही हो त भिजन? पाउनुभयो 3 वर्ष अगाडि, अब पाउनुहुन्छ? 35 वर्षसम्म बोलिएको घोषणापत्रमा भएका कुरा अहिले भएको छ? उहाँहरूसँग भिजन थियो, तर पक्कै पनि वैकल्पिक शक्तिसँग भिजन छ। के छ भने जनतालाई न्याय दिने भिजन छ, भ्रष्टाचारको अन्त्य गर्ने, त्यसलाई चाहिँ कम्तीमा पनि भ्रष्टाचार गर्न रोकियो भने पनि त्यो ठुलो भिजन हो, देश र जनताले न्याय पाउँछन्।
राष्ट्रिय झन्डा ओढेर सिंहदरबार जलाउने, उक्साउने अनि राजनीतिमा आउने कति सजिलो छ राजनीतिमा आउन आजभोलि भनेर ज्योति मगरले कटाक्ष गर्दैछन्।
हजुर, यस्तो हो, ज्योति मगर अहिले जुन ठाउँमा पुगेर बोल्दै हुनुहुन्छ नि, ज्योति मगर कति वर्ष आन्दोलनमा लड्नुभयो, कति वर्ष चाहिँ नि सङ्घर्ष गर्नुभयो, उहाँको राजनीति जीवन के छ? उहाँलाई कति सजिलो रहेछ है फुत्ता गएर चाहिँ नेता बनिदिनलाई। उहाँकै ठाउँ त्यो प्रश्न आएन।
ज्योति मगर एउटा कलाकार हुन्, उनी एउटा नागरिक पनि त हुन्, उनले प्रश्न गरिरहेछन्।
अनि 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 सुन्नुहोस् न, ज्योति मगर चाहिँ नागरिक हो, बालेन शाह चाहिँ अनागरिक हो।
बालेन
ज्योति मगरले बालेन शाहलाई प्रश्न गर्नु कतिसम्म न्यायोचित होला? ज्योति मगर 10 वर्ष होइन 10 वर्षदेखि राजनीति गरेको इतिहास देख्नुभएको छ तपाईँले?
शाहलाई प्रश्न गर्न नपाउने हो?
2 वर्षदेखि नभन्नुहोस् कि 10 वर्षदेखि। तर बालेन शाहले त सामाजिक अभियान गर्दै चलाउँदै महानगरको मेयर हुँदै पक्कै पनि एक चरण पार गर्दै अहिले राजनीतिमा
ज्योति मगर भनेको त बौद्धिक भनिरहेछन्, बौद्धिक क्षमता भएको ज्योति मगर भनिरहेछन्।
संसदको चाहिँ अनि बालेन शाह ऊ नै बौद्धिकतै नभएको, बौद्धिकहीन हो, त्यस कारणले उसलाई दिनु पर्यो।
अझ जो पनि राजनीतिमा छन् कलाकार, प्रकाश सपुत पनि राजनीतिमा देखिन्छ, रिमा विश्वकर्मा पनि कलाकारले कलाकारिता गर्ने हो भनेर ज्योति मगरले भनिरहेछन्।
ठिक छ त, अहिले त्यसो भए ज्योति मगर किन बोलिरहनु भएको? ज्योति मगरले अरूले गरेको राजनीतिको विषयमा किन विरोध गर्नु पर्यो, किन सपोर्ट गर्नु पर्यो? गीत गाउन गए भइगयो नि त।
सचेत नागरिक एउटा ज्योति मगर
होइन, नाच्न जाने सचेत नागरिक भयो, गाउन जाने सचेत नागरिक भयो, अब राजनीतिमा आउने अचेत नागरिक भयो। भाइ प्रकाश सपुतसँग केही छैन, रिमा विश्वकर्मासँग केही छैन, यी अचेत हुन् दुइटै। अचेत भएर चाहिँ अहिले रासपामा प्रवेश गरेर टिकट पाए।
एउटा सांसद बन्नलाई राजनीतिमा गइरहेछन् भनेर ज्योति मगरले भनिरहेछन्।
सुन्नुहोस् न, ज्योति मगरको विषयमा धेरै बहस नगरौँ के, किनकि ज्योति मगर गीत गाउन र नाच्नको लागि मात्रै तयार पात्र हो नि त। तर उहाँ राजनीतिको विषयमा बहस गर्न त्यति औचित्य मान्दिनँ म।
ठिक छ,
राजनीतिको विषयमा बहस गर्नको लागि राजनीतिक विश्लेषकै चाहियो कि।
अब के छ राजनीति के होला, अब रासोपाको अवस्था के होला अब यो चुनावपछि
रासपाको अवस्था र रासपाको भविष्यको बारेमा हामीले चिन्ता गर्ने होइन, हामीले रासपालाई खबरदार गर्ने हो। खबरदार, हिजोका दल जस्ता भयो तिमीहरू भने, हिजोका दल जस्तै बनेर आयो तिमीहरू भने, तिमीहरूले चाहिँ नि देश र जनतालाई न्याय दिएनौ भने भनेर खबरदार गर्ने हो हामीले।
के फरक छ पहिलाको दल र रासोपामा?
फरक छ नि, युवा शक्ति छ, सांसद बन्न गएकाहरू इन्जिनियर छन्, सांसद
रासोपाको उम्मेदवारहरूले त निर्वाचनको आचार संहिता उल्लङ्घन गरे भन्ने आरोप लागेको छ, स्टन्ट गर्दै हिँडिरहेछन् रासोपाको उम्मेदवार भन्ने आरोप छ।
होइन, ठिक छ। इस्टर्न त कसले गरिरहेछ भन्ने कुरो निर्वाचन आयोगले पठाइदिएको छ नि, आचार संहिता उल्लङ्घन पेपरमै आएको छ नि, सबैका नाम सार्वजनिक भएकै छ नि, निर्वाचन आयोगको चाहिँ नि वेबसाइट खोजेर हेर्नै पाइहालिन्छ नि। तर जसलाई आरोप लगाउनु प्रत्यारोप लगाउनु भन्दा पनि जसले पराजितको मनस्थितिलाई लिएर बजारीकरण गर्छ भने ऊ आफै पराजित त यसै छ उसै छ, अपमानित पनि सँगसँगै हुन्छ।
रासोपाको सम्मानजनक अवस्था हुन्छ अब चुनावपछि,
सम्मानजनक मात्रै देख्नु भएको छ।
के सरकारै बनाउने हो त रासोपाले?
ल, रासपाको अहिलेको माहौल हेर्नुहोस् त, देशभरिको क्रेज हेर्नुहोस् त।
सामाजिक सञ्जालमा हुन्छ तपाईँ अझै
म सानो बजारमा पनि छु म। आज तपाईँ यो कार्यक्रम सकिएपछि मसँग 5 मिनट सँगै बस्नुहोस्, म 5 मिनटमा 3वटा मोबाइल नम्बर डायल गरेर 3टा मोबाइल नम्बरमा कल गर्छु, नम्बर तपाईँले भन्नुहोला।
उनीहरूले लास्टमा के उत्तर दिन्छन् त्यसपछि तपाईँ थाहा पाउनुहुन्छ।
भोट त घन्टीमा भनिरहेछन्, दिने बेला हात काप्ने त होइन नि जनताको।
हजुर, त्यो त जनताले त्यो बेला बुझ्ने कुरा हो नि। अहिले मैले भोट फलानालाई देऊ भनेर किन मागिरहनु पर्छ? काङ्ग्रेस एमाले माओवादीले गरेको भएन भनेर जेनजी पुस्ताले गरेको विद्रोहमा अन्तरिम सरकार बन्यो, अन्तरिम सरकारले चुनाव गराउँदैछ, नागरिकले परिवर्तन खोजिरहेका छन्, कसलाई जिताउनु पर्छ? नागरिकसँग विवेक छैन।
यो चुनाव त यो राजसभाको लागि मात्र भएछ, जेनजीको आन्दोलनलाई हाइज्याक गरेर राजसभाले चुनाव जित्ने भयो भनिरहेछन्।
हजुर, म त त्यस्तो मान्दिनँ। रासपाले चुनाव जित्नुपर्छ, जित्नु पर्दैन, हार्नुपर्छ, हार्नु पर्दैन भनेर मैले बहस गर्नुभन्दा पनि आमूल परिवर्तनका लागि नागरिकले चाहेको सरकार बन्नको लागि आमूल परिवर्तन चाहनेहरूलाई नै सत्तामा पुर्याउनुपर्छ। मेरो माग अहिले युवा पुस्ता, युवा शक्ति, युवा जोस, युवा जाँगरका युवा नै सत्तामा जानुपर्छ, यो मात्र मेरो माग हो।
युवा भएर राजनीति हुन्छ, युवा हुने बित्तिकै
परिवर्तनका लागि युवा नै चाहिन्छ।
भिजन चाहिने होला, मिसन चाहिने होला,
तपाईँ सुन्नुहोस्, तपाईँसँग मिसन र भिजन भएन के गर्नु त? हिजो संसदमा लगेर बोल्नै नजानेलाई पनि बोल्न लगाइहाल्यो। पार्टीलाई सहयोग गरेको, नातावाद कृपावादमा परेको, त्यस कारणले सांसद बनेकोले के चाहिँ गरेको छ र भने?
मिठो बोल्नु पर्यो राजनीति गर्नलाई।
कहाँ मिठो बोले? मिठो बोले भए संसदमा बोलेर जनतालाई सुनाइहाल्थे नि, त्यति पनि बोलेनन्। त तिनीहरूलाई सांसद बनाउँदाखेरि तपाईँ हामी वाइ वाइ गऱ्यौँ। अहिले परिवर्तनका लागि जो युवा पुस्ता जाँदैछ, पढे लेखेको जाँदैछ, इन्जिनियर जाँदैछ, डाक्टर जाँदैछ, पाइलट जाँदैछ, जो चेतनशील पुस्ता जाँदैछ, यसले के गर्छ युवा गएर भन्दा कसले गर्छ त? विश्व बजारमा युवाले चलाउनुहुन्छ, नेपाल युवाले चलाउनु हुँदैन।
कस्ता कस्ता मान्छेलाई राजसभाले टिकट दियो भनिरहेछन्, कोही गाई काटेर खान पाउनुपर्छ भनिरहेछ, कोही भाइरललाई टिकट दिइरहेछ।
सुन्नुहोस् न, जहाँसम्म लाग्छ गाई खाने विषयमा आवाज उठाउनु भयो, यो विषयमा नि अलिकति हामीले बोल्नै पर्छ। जहाँसम्म एक त माछा मासु नखाने पात्र रहेछन् खगेन्द्र सुनवार, उनी आफै त माछा मासु खाँदैनन् भने उनले गाई काटेर खानुपर्छ भनेर किन भन्थे? दोस्रो, मसँग भिडियो तपाईँलाई चाहियो भने म दिउँला, ओरिजिनल भिडियो।
तपाईँले भिडियो हेर्नु भएन खगेन्द्र सुनारको?
जहाँ दोस्रो के भनिएको छ भने यो गाई खाने सवालमा हामी कसम खान सक्छौँ तर गाई खान सक्दैनौँ भनेको भिडियो मसँग छ।
खगेन्द्र सुनारको बचाउ गरिरहनु भएको छ।
कहाँ बचाऊ? त्यो भिडियो हेर्नुहोस् न कहिले आएको र अहिले बजारमा आएको भिडियो कहिले कहिले निक्लेको भनेर हेर्नुहोस् त। कम्तीमा हामी त्यति त हेर्नु पऱ्यो नि।
अपराध पुरानो भए पनि सजाय त अहिले हुन नपाउने हो।
सुन्नुहोस् न, भनेकै छैन भन्ने कुरो चाहिँ पुष्टि गर्दैछु कि सुरुमा पत्रकारले सोधिएको प्रश्नमा गाई खान पाउनुपर्छ होइन कि गाई खाने कसम चाहिँ खान सक्छौँ हामी, तर गाई खाने कुरो त यो सोच्न पनि सक्दैनौँ भनेको छ उनले बोलेको भिडियोमा।
खगेन्द्र सुनारले माफी मागिसक्यो, मबाट गल्ती भयो भनेर अभिव्यक्ति।
यो सब बजारको भिडियो हो।
राजसभाले पनि सचेत गराइसक्यो खगेन्द्र सुनारलाई।
यस्तो हो, अहिले तपाईँले जुन भन्दै गरे पनि त्यो भिडियोले के प्रश्न गर्छ भने उनी शाकाहारी भएका कारणले मांसाहारीका विषयमा के भनेका छन् भने हामी माछा मासु खानका लागि जन्मिएको प्राणी नै होइन, त्यो हाम्रो आहार होइन भनेका छन् कि। त्यहाँ कसरी गाई खाने कुरा आउँछ?
खगेन्द्र सुनारले गाई काटेर खान पाउनुपर्छ भने होइनन्,
त मैले तपाईँलाई भनिसकेँ त, उनले बोलेको भिडियोमा बोले
बाख्रा काटेर खान मिल्छ भने गाई काटेर खान किन मिल्दैन भने खगेन्द्र सुनारले।
छैन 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 छैन, यो सबै भ्रम हो। जहाँसम्म लाग्छ
खगेन्द्र सुनारबारे गलत प्रचार भइरहेको त।
सुन्नुहोस् न, अहिले रासपाको विरुद्धमा गलत प्रचार भएका कुरा त अघि तपाईँले सोडिमलाई निकाल्नुभयो, सोडिमबाट पनि एउटा कुरो त त्यहीँ पुष्टि भइहाल्छ कि सोडिमको विरुद्ध को चलिरहेको छ भनेर। अर्को दोस्रो चाहिँ के भने खगेन्द्रले अलिकति जनमत बटुले र भिड बटुले भनेर उनको विरुद्ध लाग्नेहरू पक्कै पनि आफै पराजित हुनेछन् र त्यतिखेर प्रमाणित हुनेछ कि उनले सत्य बोले या त गलत बोले।
अब चुनाव त फागुन 21 गते छ होइन सर?
हजुर हजुर
अब एउटा तपाईँ आम मतदाता पनि हुनुहुन्छ, तपाईँको सुझाव के छ, कसलाई भोट दिने यसपालि होइन, तपाईँको चाहना के छ?
हजुर हजुर। सबैभन्दा पहिला आमूल परिवर्तनका लागि लड्दै गर्नुभएका सम्पूर्ण देशप्रेमी, नागरिक प्रेमी सबैजनाबाट पक्कै पनि परिवर्तनका लागि भोट आउँछ र परिवर्तनको लागि खटिन्छ भन्ने कुरामा चाहिँ म
अब यो चुनाव माग्ने तरिका यहाँहरूले देखिराख्नु भएको छ होइन, आफ्नो आफ्नै तरिकाको चुनाव माग्ने तरिका भइरहेको छ।
हजुर
बालन शाहको अघि पनि भनिसक्नु भएको छ, उहाँ अन्तर्क्रिया गर्ने भन्दा पनि बढी उहाँको कुदाइ छ, दौडधुप छ, कुदाइ, मान्छेहरूसँग भेटघाट गर्ने, हात मिलाउने पनि उहाँको समय छैन।
हजुर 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 हजुर।
अब हर्क साम्पाङको फेरि चुनाव माग्ने तरिका छुट्टै छ कि यहाँले कसरी राख्नुभएको छ। उहाँ भेट्न जानुहुन्छ चुनाव माग्न जाँदाखेरि उहाँले के भन्नुहुन्छ भने म फटालाई फटै भन्छु, चोरलाई चोरै भन्छु, तर भोट दिए पनि देऊ, नदिए पनि नदेऊ। यसलाई कसरी हेर्नुहुन्छ हर्क साम्पाङको यो चुनाव माग्ने तरिकालाई चाहिँ?
सबैभन्दा पहिला त के हो भने देश दौडामा हिँड्दै गर्नुभएका नेताहरूको आफ्नै शैली हुन्छ, पक्कै हो।
आफ्नो आफ्नो तरिका हुन्छ।
स्वभावै फरक हुन्छ, शैली फरक हुन्छ र आफ्नो विचारले आफू तयारी हुने हो।
अँ अँ
जहाँसम्म लाग्छ बालेन शाह देश दौडामा हिँड्दै गर्दा 5 गतेदेखि आजसम्म कहिले पूर्व कहिले पश्चिम, ऊ अस्ति हुत्ता आउनुभयो, भोलि बेर दौडिनु भयो, फेरि पूर्वै हुनुहुन्छ।
अँ अँ
देश दौडामा जाँदै गर्दा नागरिकसँग कसले कसरी सम्बोधन गर्यो भन्दा पनि कसले कसको मन जित्छ भन्ने महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो मलाई लाग्छ। चुनाव अझै 27-28 दिन बाँकी छ।
अँ
27-28 दिनसम्म हामी 3 दिन घटाएर 25 दिन अझै खट्नु छ।
अँ
25 दिनसम्म सबैजनाले सबैजनाको आफ्नो स्वभाव प्रस्तुत गर्दै जनताको मन जित्ने कुरा बाँकी नै भएको कारणले जो जसले जसरी भोट मागे पनि शैलीलाई होइन उहाँको परिवर्तनको चाहिँ आह्वानलाई महत्त्व दिन्छन् जस्तो मलाई लाग्छ।
लाग्छ। अब उसो भएदेखि अब चुनावी माहौल त रङ्ग अगाडि बढिसकेको अवस्था छ।
हजुर
यहाँलाई के लाग्छ हर्क साम्पाङको पूर्वमा कस्तो मत आउला? अब अहिले भनिराखेका छन् पूर्वबाट उदाएको एउटा पार्टी होइन, उहाँको मेन गढ भनेकै पूर्व हो, पूर्व अञ्चल नौवटा जिल्ला होइन, कस्तो आउँछ जस्तो लाग्छ यहाँलाई?
हजुर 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 हजुर।
यहाँको आकलनमा
हिजो हेर्नुहोस् न, बालेन शाह जाँदाखेरि बालेन शाहको क्रेज देख्दाखेरि, पूर्वमा चाहिँ भएको भिड देख्दाखेरि, जो हर्ककै क्षेत्रमा पुग्दाखेरिको अवस्था देख्दाखेरि चाहिँ अहिले यसै हो है भन्ने अवस्था चाहिँ छैन।
क्रेज देख्दाखेरि
के छ भने प्रतिस्पर्धाको समय छ।
समय छ,
यो कम्पिटिसनमा सबै, त्यो पनि दुवै पक्ष युवा शक्ति गएको छ। रह्यो अर्को हिजोको यथास्थिति अवस्थामा जरो किलो हालेर बसेका काङ्ग्रेस, एमाले, माओवादी र अहिले गएका उदाएका वैकल्पिक शक्ति जस्तो रासपा, श्रम संस्कृति पार्टी, उज्यालो पार्टी लगायतका धेरै छन्।
नयाँ पार्टीहरू, पार्टी,
अब सबैलाई नाम नलिउँ, अहिले चर्चित भएर देखिएका दुई पाँचवटा पार्टीहरू मध्ये बाजी करले मार्ला है भन्ने अवस्था हो। यसमा चाहिँ वैकल्पिक शक्तिलाई अहिले साथ दिन्छन् कि भन्ने एउटा आशा मात्र हो हाम्रो।
के छ वैकल्पिक शक्ति आउँदा त अगाडि
अहिलेको अवस्था र अहिले बजारी हल्ला जो मिडियाबाजी देखिन्छ नि, सामाजिक सञ्जालको क्रेज हेर्दाखेरि चाहिँ वैकल्पिक शक्ति नै आउने हो। त्यसमा कुन कुन ठाउँमा कसले बाजी मार्ला भन्ने चाहिँ हो।
यसमा चाहिँ फरक पर्छ।
हजुर
अब अर्ग्यानिक व्यक्ति भन्ने अब हर्क साम्पाङ र महावीर पुन अहिले वहाँनिर गएर चाहिँ आफ्नो गृह जिल्लामा गएर भोट माग्नको लागि अहिले लागि पर्नु भएको अवस्था छ।
हजुर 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 हजुर।
घर दैलो कार्यक्रम, भेटघाट कार्यक्रममा लागिराख्नुहुन्छ। उहाँलाई चाहिँ कसरी हेरिराख्नु भएको छ यहाँले?
सबैभन्दा हाँसो उठ्दो र खुसी लागेको कुरो चाहिँ के हो भने, हेलो हेलो म आएँ है तिमीहरूको गाउँमा, म त भोट माग्न आएको है भनेर चाहिँ उभिनुभयो। दुईजना मान्छे आउनुभयो, भोट दिन्छौ भने देऊ, नदिने भए नदेऊ, म त भोट माग्न आएको हो, दिनैपर्छ भन्ने छैन भन्नुभयो र हात जोडेर फरक्क फर्केर हिँड्नुभयो कि।
छैन,
त्यो चाहिँ सबै हेरेँ, मलाई एउटा खुसी र हाँसो उठ्दै के भन्ना नि मनले भने, विचार भने त स्वतन्त्र भन्छ नि, जेसुकै होस् के, जिते के गर्छ हारे के गर्छ, म आयो है भनेको छ कि।
स्वतन्त्र जेसुकै आरे के गर्छ
भनेपछि यसलाई चाहिँ कसरी लिन्छु म भने, पक्कै पनि स्वतन्त्र विचार, निष्पक्ष विचार र परिवर्तनकै लागि लडिरहेको मान्छे हिजो हेर्नुहोस् त आफ्नो घरबारी बेचेर चाहिँ नि कृषि औजार कारखानाको चाहिँ नि सम्पत्ति खरिद्नु भएको छ। अब त्यो त्यहाँ चाहिँ कृषि औजार चाहिँ यसलाई व्यवस्थित बनाउनु पर्छ भनेर दौडिरहनु भएको छ। देश र जनताको लागि नै दौडेको होला त्यो, होइन र?
होला।
तर यता उहाँको उम्मेदवारी दिँदाखेरि चाहिँ स्वतन्त्र पनि निष्पक्ष एक्लै उठिदिनु भयो। एउटा पार्टीलाई समातेर उठिदिएको भए हुन्थ्यो, पार्टीले समेटेको भए हुन्थ्यो, जहाँ समेटिएन।
तर उहाँले भनिराख्नु भएको छ, उहाँले त्यहाँनिर बुझ्दै जाँदाखेरि त्यहाँको उहाँले भनिराख्दाखेरि त्यहाँको जति पनि त्यहाँका स्थानीयहरूसँग भेटघाट गर्दै गर्दाखेरि, घैँचालो गर्दै गर्दाखेरि, त्यहाँको भोटरसँग भेटघाट गर्दै गर्दाखेरि उहाँले भन्नुहुन्छ म किताब बेच्न पनि आएको, किताब पनि बेच्छु, त्यो किताब बेचेर फेरि तिमीहरूलाई यो सोचौला यो चुनावमा खर्च गर्यो भनेर त्यो खर्च गर्दिनँ, कृषि औजार कारखाना पठाउँछु र कोही काम गर्ने इच्छुक छ भने, जागिर खाने मन छ भनेदेखि कृषि औजार कारखानामा आफ्नो योग्यता, दक्षता, क्षमता अनुसार तिम्रो जाओ, त्यहाँ जागिर पनि पाइन्छ, तिम्रो खाना पनि सक्छौ भनेदेखि, मन छ भनेदेखि जाओ भनिराख्नु भएको छ।
हजुर हजुर हजुर,
जस्तै भनाइ छ नि, मन्दिरको पनि दर्शन, सिद्धाको पनि व्यापार भने जस्तो उहाँले काम गरिराख्नु भएको छ। उहाँको भिजन पनि मैले यहीँ राखेँ।
त्यसलाई
उहाँको भिजन पनि यस्तो छ कि यसले केही गर्छ भन्यो भनेर तपाईँले नसोध्नुहोस्, म केही गर्न सक्दिनँ, म केही पनि भन्दिनँ, तपाईँहरूले जिताएर पठाउनु भयो भनेदेखि के के गर्नुपर्ने, कसो कसो गर्नुपर्ने, त्यस पछाडि आएर के के गर्नुपर्ने, त्यस पछाडि आएर तपाईँहरूसँग कुरा गर्छु भन्नुभएको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ उहाँको भने?
मैले भने नि निष्पक्ष र एकदम खुला दिलको मान्छे भन्छु म। यस कारणले कि जो मन्त्री बनेर जानुभयो मलाई भेट्न नआऊ है, मसँग चाहिँ यहाँ फुलको गुच्छा लिएर आउने भए आउँदैन आउनु भन्नुभयो एउटा।
आउँदैन आउनु, एउटा
अनि अर्को दोस्रो चाहिँ उहाँले के पनि भन्नुभयो भने म मन्त्री त मन्त्री, कबाडी मन्त्री भन्नुभयो आफूले आफैलाई दोस्रो।
आफूलाई हुन पनि त्यस्तै भएको छ मन्त्रीहरूको
अनि अर्को तेस्रो चाहिँ के हो भने उहाँ कार्यालयमै निवास बनाएर त्यहीँ बसिदिनु भयो, म 18 घन्टा खट्छु भन्नुभयो।
भन्नु।
यो सबै कुरालाई हेर्दाखेरि, सबै कुरालाई मध्यनजर गर्दाखेरि पक्कै पनि उहाँ स्वतन्त्र साह्रै सफा मनको मान्छे हो।
हजुर,
अब विजय हासिल हुनुपर्थ्यो, हुनुपर्छ र गराउनुहुन्छ भन्ने कुरो चाहिँ त्यहाँका जनतासँग आशावादी छु।
आशावादी हुनुहुन्छ।
हजुर,
त्यहाँ के अब महावीर पुनले जितेर आउनु होला त, के लाग्छ यहाँलाई?
जित उहाँको जुन स्वभावले चाहिँ उहाँले जित्नुपर्ने हो भन्ने मेरो बुझाइ हो।
त्यहाँनिर जानुभयो, पत्रकार सम्मेलन बाटो बाटोमा आफूले बोलाउँदै गर्नुहुन्छ, जनतालाई आफूले बोलाउनुहुन्छ, तिमीहरूको त्यहाँनिर भेटघाट उहाँको एकदम रमाइलो भएको छ होइन त?
हजुर हजुर, एकदम एकदम, हजुर एकदम एकदम।
हेर्न पनि रमाइलो।
हेर्नुहोस् न, सर र जानी ओए म आयो ए केटा हो भन्नुहुन्छ कि
मेरो कुरा सुन्छौ भने अब आउँदैन भने नआऊ, भोट दिन्छौ भने देऊ, नदिए नदेऊ,
आउनु नआऊ भन्नुहुन्छ कि। अरूको तामझाम छ, उहाँको सिङ्गल छ, साथी पनि छैन है।
साथी पनि छैन, योभन्दा
त्यो चाहिँ के भने एउटा छुट्टै माहौल भयो। त्यस कारणले उहाँ चाहिँ पक्कै पनि जित हुन्छ हुँदैन भन्ने कुरो, उहाँलाई नै भोट हाल्नुपर्छ भन्ने कुरो चाहिँ मेरो रहेन।
रहेन,
उहाँ जस्तो मान्छे आउनुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो, छ भन्ने हो।
उहाँ जस्तो मान्छेको आवश्यक छ। अब यसपालिको चुनावमा धेरै प्रकारको, विभिन्न प्रकारको धेरै जस्तो कलाकार पनि गएका छन्, समाजसेवी पनि गएका छन्, खेलाडी पनि गएका छन्, त्यहाँनिर होइन राजनीतिकै खेलाडीहरू गएका छन्, विभिन्न प्रकारको मान्छेहरू यसपालि चुनावमा क्यान्डिडेट उठेका छन्।
हजुर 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 हजुर।
अब ती व्यक्तिहरूले जितेर आए भनेदेखि अबको संसद भवन चाहिँ कस्तो होला यहाँलाई?
हिजोको जस्तो
संसदहरूको भित्र गएर हेर्दाखेरि कस्तो होला यहाँ हामी लाइभ हेर्दाखेरि चाहिँ?
हजुर अबको होइन, मलाई के लाग्छ भने हिजोको जस्तो संसद भवनमा मेरो एजेन्डा प्रस्तुत भएन अथवा मेरो माग पुरा भएन भनेर कुर्सी उचालेर कुर्सी हान्ने र माइक भाँच्ने काम चाहिँ हुँदैन होला। अब त्यो चाहिँ बन्द हुन्छ।
त्यो चाहिँ बन्द हुन्छ।
यो युवा पुस्ताले त्यो चाहिँ गर्दैन।
तर हिजो मान्छेले भन्थे, हिजो ढुङ्गा हान्ने, हिजो बन्दुक पड्काउने, बन्दुक बोक्ने, बम बोकेर हिँड्ने व्यक्तिहरू संसद भवनमा जाँदाखेरि कुर्सी भाँचा भाँच हानाहान भयो।
हजुर हजुर,
आज त झन् साह्रो तत्कालै सडकबाट उठेर गएका व्यक्तिहरू आएका छन्,
त्यस कारणले पनि उनीहरू हान्दैनन्, किनकि उनीहरूलाई देश र जनताको सम्पत्तिप्रति माया छ
पहिलाका भन्दा अहिलेका उसो भए माया छ।
अहिलेकामा एकदमै।
उसो भएदेखि अबको यो चुनाव पछाडिको माहौल अथवा सरकार कसको बन्न ठ्याक्कै भनिदिनुहोस् न।
हजुर, अबको सरकार यस्तो
यहाँ कसको बने जस्तो हुन्थ्यो लाग्छ र कसले बनाउला जस्तो लाग्छ यहाँलाई?
यस्तो हो, अहिले नै सरकार कसले बनाउँछ भन्दा पनि वैकल्पिक शक्ति आओस्,
माहौल त बुझिन्छ नि त, तपाईँ जस्तो व्यक्तिले माहौल त थाहा छ नि त, माहौल त थाहा छ नि त।
होइन वैकल्पिक शक्ति आओस्, वैकल्पिक शक्तिले नै बनाओस्। त्यहाँ आमूल परिवर्तनका सोच भएका र युवा पुस्ताहरू सत्तामा पुगुन्, संसदमा पुगुन्।
सत्तामा पुग्नु, सत्तामा पुग्नु, तपाईँ भोट हाल्न तयार हुनुहुन्छ उसो भए केमा हाल्नुहुन्छ भोट चाहिँ?
एकदमै। अब म यसो मैले चाहिँ सामाजिक सञ्जालबाट म यसमा भोट हाल्छु भन्दा पनि अहिले हिजोको यथास्थितिवाद भन्दा फरक मत मेरो जान्छ।
फरक मत भनेपछि नयाँलाई जान्छ, घन्टीलाई जान्छ, घन्टीलाई जान्छ।
हजुर, नयाँलाई जान्छ। अब यो नयाँमा जान्छ, नयाँमा जान्छ।
नयाँ भनेकै घन्टी, घन्टी भनेकै नयाँ।
हेर्नु यस्तो यसरी बुझौँ।
तर अब अहिले मैले यहाँ राखेँ, अब तैँले अहिले के भएको छ भनेदेखि माहौल हुन त अब भर्खर मात्रै अघि पनि कुरो आइसकेको छ, भर्खर मात्रै रवि लामिछाने अलिकति बिमार भएर अलिकति ठिक भएर चितवन गइसक्नु भएको अवस्था छ होइन।
हजुर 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 हजुर
हिजो माहौल पनि धेरै देखियो। योभन्दा पहिला 79 सालको चुनावमा
हजुर
रासोपा भनेकै रवि लामिछाने, रवि लामिछाने भनेकै रासोपा थियो भनेदेखि अहिले रासोपा भनेकै बालेन शाह, बालेन शाह भनेकै रासोपा भनेर अहिले देखिराखेको छ।
हजुर।
रवि लामिछाने किन यति साह्रो छायामा पर्नुभयो? दुई दिन बिमार भएर बस्दाखेरि यस्तो छाया परेको हो कि या बालेन शाहले रवि लामिछानेलाई छाया पारेको?
होइन, रवि लामिछाने छायामा पर्नु भएको नि छैन, बालेन शाहले रविलाई छायामा पार्नु भएको पनि होइन।
यो अचम्मै छ क्या।
हो के भने एउटा कार्यक्रम सकिँदा उहाँ बिमार हुनुभयो, लडेर घाइते भएपछि खुट्टा देखिहाल्नुभयो, अहिले सामाजिक सञ्जालमा खुट्टा देखिरहेकै छ घाइते अवस्थामै हो। र अर्को दोस्रो कुरो के भने बेड रेस्टको समयमा उहाँले सबै कुरा बन्द गरेर दस्तावेज कोर्दै गर्नुभयो, त्यस कारणले उहाँ कसैसँग सम्पर्कमा आउनु भएन। नआएपछि चाहिँ नि अब त उहाँ त ब्यागै भइहाल्नुभयो नि, गुम्रामा परिहाल्नुभयो नि, बालेनले सकिहाल्नुभयो नि भन्ने खालको बजारमा टिका टिप्पणी भएको हो। बालेन शाह र रवि लामिछाने एक रथका दुई पाङ्ग्रा हुन्। सारथीको भूमिका निर्वाह गर्दै देशलाई सत्मार्गतिर लानको लागि अहम भूमिका खेल्छन् भन्ने कुरामा चाहिँ म विश्वस्त छु।
तपाईँले एक रथको दुई पाङ्रा हो भन्दै गर्दाखेरि केही दिन अगाडिको जनादेशको न्युज सायद यहाँले पनि हेर्नुभयो होला, अवगतै हुनुहुन्छ होइन?
हजुर हजुर,
त्यो हेर्दै गर्दाखेरि त रवि र बालेन शाहको त अहिले भित्री भित्री त 36को आँकडा चलिरहेको रहेछ भन्ने कुरो बुझिन्छ नि त त्यहाँनिर।
होइन, यो के हो भने मिडियामा आउँदैमा सबै कुरा सत्य हुन्छ भन्ने पनि होइन, सामाजिक सञ्जालमा होइन सबै असत्य हुन्छ भन्ने पनि होइन, सबै सत्य हुन्छ होइन।
भनेपछि मिडियामा आएको सबै असत्य हुन्छ उसो भए।
मैले सबै सत्य हुँदैन भनेको छु नि त, सबै हुँदैन भनेपछि त केही त हुन्छ नि।
भनेपछि केही न केही चाहिँ छ।
जहाँसम्म सुन्नुहोस्, जहाँसम्म रवि लामिछाने र बालेन शाहको खटपट छ भन्ने कुरामा म विश्वस्त छैन। रवि लामिछाने र बालेन शाहको शक्ति सञ्चय गर्दै अगाडि बढ्ने क्रममा दुवै समान हैसियतले अगाडि बढ्नु भएको छ। केही पात्रहरूले हिजो रविले बालेनलाई झापा पठाउनु भनेको हराउनको लागि भनेर विज्ञापन गरियो। अब झापाबाट जित्ने भए भन्ने भएपछि अहिले के भने बालेन शाह रविलाई सिद्ध्याउन लाग्यो भनेर चाहिँ फन्डा निकालियो। किनकि त्यो निकालियो भने रविलाई सिद्ध्याउन लाग्यो भनेर फन्डा निकालेपछि रविको पक्षले भोट दिएन भने त जित्नेले जितिहाल्छ, बालेन हारिहाल्छ। यो फन्डा मात्र हो। रवि बालेन मात्र रासपा सबै एक ढिक्का छन्।
तर यो भन्छन् नि अब रवि रासोपा भनेको अब बालेन शाह र सुदन गुरुङको कब्जामा गयो भन्छन् नि त।
हजुर हजुर, यस्तो हो। सबैभन्दा पहिला सुदन गुरुङ, बालेन शाह र रवि लामिछाने टिम सबैको सहमति र सहकार्यमा सबैको ऐक्यबद्धताका साथ अगाडि बढेको टिमलाई हामीले फुटाउने गरी होइन, हामी अझ जुट्नुपर्छ, जुटाउने गरी चाहिँ तर्क गरिदिनु बुद्धिमानी हुन्छ। तिमीहरू फुटेर फाइदा अर्काले लिन्छ, त्यस कारणले पनि फुट्नुहुन्न। तिमीहरूलाई फुटायो भने अरूले फाइदा लुट्छ, त्यस कारणले पनि तिमीहरू फुट्नुहुन्न। अर्को दोस्रो चाहिँ अबको परिवर्तन युवाबाट सम्भव छ, युवा शक्ति तिमीहरूकोसँग पर्याप्त छ, त्यस कारणले पनि तिमीहरू जुट्नुपर्छ।
हस् हजुर, यहाँको महत्त्वपूर्ण समय।
हस्, धन्यवाद, नमस्कार।